लाउँदैन। तिम्रो जति माया त रवि दाइ हुन होला कसैको लाउँदैन। हो कि होइन? हो कि होइन? आज 9 दिन हाम्रो शान्तिपूर्ण दबाव र्याली तथा रवि कसको? रवि कसको? सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर, सत्य तथ्य छानबिन गर। अर्जुन भूषालजी, कृष्ण सर, तपाईँहरू जहाँ कोही पनि हुनुहुन्छ कृपया एकपटक यहाँ आइदिनु होला। कृष्णजी, तपाईँ जहाँ कोही पनि हुनुहुन्छ कृपया तपाईँ पनि यहाँ आइदिनु होला।
रवि बचाउ अभियानमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चितवनवासीहरूमा म सबैभन्दा पहिला तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। तपाईँ हाम्रै आवाज बनेर आउनुभएका, जनताले न्याय पाउनुपर्छ भनेर आवाज उठाउनुभएका एउटा निर्दोष व्यक्ति आज चितवनको एउटा प्रहरी थानाभित्र थुनिएर बसिरहनु भएको छ। के निर्दोष व्यक्ति त्यहाँ थुनिने हो? त्यहाँ निर्दोष व्यक्ति थुनिँदा त मलाई लाग्छ प्रहरी प्रशासनभित्र यहाँको न्यायालयले यहाँ त हजारौं हजार निर्दोषलाई त्यहाँ थुनिरहेको छ। अब यहाँ त्यसको प्रहरी महानिरीक्षकको सचिवालयले त्यसको छानबिन गरोस् भन्न म यहाँबाट अनुरोध गर्छु। हामीलाई यहाँ तपाईँका हाम्रा यहाँ राजनीतिक दलका नेताहरूले के भन्नुहुन्छ भने अरिङ्गालको जनतालाई अरिङ्गालको उपाधि दिलाउनु भएको छ। अरिङ्गाल जनता होइनन्, अरिङ्गाल त सिंहदरबारभित्र बस्नेहरू हुन्। यस्तै गर्ने हो भने हामीले सिंहदरबारभित्र बस्ने अरिङ्गाललाई कत्रो आगो लाउनु पर्छ। हामी आगो लाउन तयार छौँ कि छैनौँ भन्नु? यिनीहरूले किन रविलाई फसाउँदैछन् थाहा छ तपाईँहरूलाई? यिनीहरूले देश विदेशमा, देशमा मात्र विदेशबाट चाहिँ धेरैभन्दा धेरै ऋण ल्याएका छन्। अब यो ऋण पचाउनको लागि यिनीहरूले यो देश बेच्दैछन्, अर्को सिक्किमीकरण गर्दैछन्। यसैको लागि रविलाई फसाउँदैछन्, किनभने रविले तपाईँ हाम्रो आवाज उठाउँदैछन्। मैले राजनीतिक हिजो अस्ति मात्र चाहिँ संसद भवनमा चाहिँ एउटा कुरा उठ्यो, एउटा सांसदले भन्नुभयो त्यहाँ चितवनमा त अराजक गतिविधि फैलिँदैछ अरे, के जनताले शान्तिपूर्ण र्याली गर्न पाउँदैन? हो, हामीले शान्तिपूर्ण र्याली आन्दोलन गर्न पाउँछौँ भने तपाईँहरूका राजनीतिक दलका झन्डाहरू अब जनताले समात्ने छैनन्। सबैभन्दा पहिला राष्ट्रिय झन्डा समात्ने छन्, राष्ट्रिय झन्डा समातेर अगाडि बढ्नेछन्, रविलाई बचाउनेछन्। रवि बचेनन् भने भोलि बिहान हामीले गोविन्द केसीलाई त्याग्न पुग्छौँ, भोलि बिहान ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई त्याग्न सक्छौँ। हराउनेछन्, यस्ता धेरै राम्रा व्यक्तित्वहरू हराएर जानेछन्। त्यसैले म यहाँबाट के अनुरोध गर्छु भने हामी मिलेर आज त हामी यहाँ केही पनि छैनौँ, भोलिका दिनमा भोलि हेरौँ यहाँको न्यायालयले के गर्छ। यहाँको न्यायालयले चाहिँ निष्पक्ष न्याय दिएन, निर्दोष व्यक्तिलाई अझै थुन्ने काम गर्छ भने अब हामीले यहाँको अदालतलाई गुहार्ने छैनौँ। हामीले अब काठमाडौँ पुगेर देखाउनेछौँ जनताको तागत के हो भनेर।
ल, यहाँबाट सबैजना साथीहरू तल झरिदिनु होला, किनभने आजको यो मास एकदमै अनियन्त्रित छ। हामीले छोटो समयमा चित्त बुझ्दो तरिकाले यहाँ कोष सभा गर्नुपर्ने हुन्छ। त्यसैले पनि प्लिज तपाईँहरू झरिदिनु होला।
सबैजना यहाँ उपस्थित हुनुभएका आमा बुबा दिदी दिदी दाजुभाइ सबै जतिजना उपस्थिति हुनुभएको छ, यो के को लागि उपस्थिति हुनुभएको छ? आज रवि एउटा हिरासतमा बसेको कति दिन भयो? आज रवि हिरासतमा बसेको 9 दिन भइसक्दा नेपाल सरकारबाट कसैले खै एउटा घुसखोरीलाई पत्ता लगाएर यहाँ उनीहरूले यो देशलाई भागबन्डा लगाएर कहाँबाट आएको कमिसन कसरी बाँडेर खाने भनेर एउटा निष्पक्ष छानबिन रविले गरेको भए।
हामी शान्तिपूर्ण ढङ्गले यो शान्ति र्यालीलाई यहाँ समापन गर्न गइरहेका छौँ। तसर्थ पनि हामीलाई यो मार्चलाई सहयोग गर्नको लागि ट्राफिक दाजुभाइहरूलाई पनि म विनम्र आग्रह गर्न चाहन्छु। र अब हामी छिट्टै शोक सभामा परिणत हुने भएकोले यो गीतलाई पनि केही समय बन्द गर्नको लागि म आग्रह गर्दछु। कृपया यो गीतलाई अब केही समयको लागि बन्द गरिदिनु होला, किनभने मार्च अनियन्त्रित भएको छ। आज गीतलाई बन्द गरिदिनु होला, केही समयको लागि गीतलाई बन्द गरिदिनु होला। प्लिज।
साथीहरू, मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहे, यो कार्यक्रम हामीले जति सक्दो छिटो सक्नुपर्नेछ। त्यसैले त्यो गीत बजेपछि स्पिकरलाई बन्द गरिदिनु होला। हामी जति सक्दो छिटो शोक सभा गरेर त्यो कार्यक्रमलाई समापन गर्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजु। यस विशेष कार्यक्रममा उपस्थित देशका विभिन्न कुनाबाट यतिखेर 24 कोटीमा केन्द्रित हुनुहुने तपाई अग्रज आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हरेक नागरिकलाई म अर्जुन भुसाल स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्ते। फेरि भन्न मन लाग्यो, यो उपस्थितिका लागि हरेकले हरेकलाई सम्मान गरिदिनुहोस्। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्। न्यायको आन्दोलनमा, न्याय दिलाउने आन्दोलनमा एकचोटि हात खडाइदिनुहोस् त, को को हुनुहुन्छ? धन्यवाद छ। विशेष गरी हामी यो दिनसम्म आएका छौँ। आज हरेक क्षेत्रबाट, आज बच्चादेखि वृद्ध किन्नुहोस्, हरेक नागरिक अहिले 24 कोटीमा न्यायको बत्ती बाल्न, न्यायको सन्देश दिन र समाज रूपान्तरणको यात्रामा जोडिन आउनु भएको छ। सबैलाई हामी यस अभियानका अभियन्ताहरूको तर्फबाट सम्मान प्रकट गर्दै हाम्रो यात्रा रोकिएको छैन। यो उपस्थिति आज मात्र होइन, भोलि पनि 9 बजे यसरी पनि तपाईँलाई आउने कि नआउने? यसरी 9 बजे भोलि पनि यही सहभागी हुनुहोस् र न्यायको बत्ती बालौँ। आशा छ हाम्रो प्रशासन, आशा छ हाम्रो प्रहरी, आशा छ हाम्रो न्यायालयले भोलि न्याय दिनेछ र निर्दोष रविलाई छुटकारा दिनेछ।